नेपालको कलाको क्षेत्रको लागि एउटा निकै खुसीको खबर आएकोले आज हामी त्यसलाई सेलिब्रेट गर्नको लागि यहाँ भेला भएका छौँ। वास्तवमा दुईजना मन्त्रीहरू यति महत्त्वपूर्ण कलाकारहरूलाई स्वागत गर्नको लागि आइदिएकोमा खुसी हुनुपर्ने बेला होइन कि यति महत्त्वपूर्ण उपलब्धि सहित कलाकारहरू फर्केर आउनु भएकोमा, हामी आउन पाएकोमा खुसी हुनुपर्ने दिन हो यो। 79th Cannes Film Festival इतिहास नै तपाईँको झन्डै 80 वर्षको भइसकेको, अन्तर्राष्ट्रिय स्तरमा निकै कम यति प्रतिष्ठित फिल्म फेस्टिभल मध्येको एउटा, यसको अनसर्टेन रिगार्ड क्याटेगोरीमा जुरी अवार्ड जस्तो महत्त्वपूर्ण अवार्ड एलिफेन्ट्स इन the फगले प्राप्त गरेकोमा म सम्पूर्ण नेपाललाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। हामीले अघि साथीहरूलाई भेटेपछि अझ थप खुसी पनि हुन पायौँ, किनभने जुरी अवार्ड मात्रै होइन, बेस्ट साउन्ड क्रिएसनका लागि पनि उहाँहरूले अर्को थप अवार्ड जितेर आउनुभएको रहेछ। फेरि पनि बधाई छ। मलाई त अर्को एउटा खुसी पनि प्राप्त भयो, पुष्पाजी नुवाकोटकै मेरै निर्वाचन क्षेत्रको हुनुहुँदो रहेछ। उहाँलाई फेरि पनि हार्दिक बधाई अनि खुसी ज्ञापन गर्न चाहन्छु। नेपाल वास्तवमा केही नभएर पछि परेको होइन, भएको कुराको रिकग्निसन नभएर, त्यसको हामीले भ्यालु क्रिएट गर्न नसकेर, त्यसको सदुपयोग गर्न नसकेर हामी पछि परेका हौँ। अघि मान्य मन्त्रीज्यूले पनि त्यही कुरा इङ्गित गर्नुभएको थियो। हामी अलिकति 2-4 घन्टा मात्रै काठमाडौँबाट ट्राभल गरेर कतै गयौँ भनेदेखि ओहो नेपालको यस्तो जोग्राफी छ है भन्ने जस्तो हामीलाई फिल हुन्छ। हाम्रो संस्कृतिभित्रको विविधता, हाम्रो मौलिक पहिचान, हाम्रा विभिन्न आइडेन्टिटिजहरू, हाम्रा स्ट्रेन्थ्सहरू, हाम्रो प्राकृतिक र सांस्कृतिक धेरै छटाहरू छन् जसले हाम्रो देशको एउटा चिनारी दिइरहेका छन्। विश्वबाट नेपाल घुम्न आएका पर्यटकहरू दङ्ग परेर एकपटक आइसकेपछि वान्स is not enough भनेर पटक पटक आउने गरेका छन्। तर हामीले हाम्रो बलियोपनहरूलाई सेल गर्न सकेका छैनौँ। अघि मान्य मन्त्रीज्यूले पनि त्यही सङ्केत गर्नुभएको हो। हामीले पटक पटक यो विषयमा छुट्टै सल्लाह पनि गरेका छौँ। हाम्रो रुचि पनि मिल्छ। चलचित्र जसको मन्त्रालयमा भए पनि हामी सँगै बसेर अवश्य पनि काम गर्नेछौँ। हामी यो देशलाई उचाइमा पुर्याउने कुरा गरिरहेका छौँ, यो देशको आर्थिक उन्नयन गर्ने कुरा गरिरहेका छौँ, यो देशलाई उठाउने कुरा गरिरहेका छौँ। जबसम्म देशका महत्त्वपूर्ण सम्पदाहरू, शक्तिहरू हामी चिन्न सक्दैनौँ र त्यसमा काम गर्न सक्दैनौँ, देश उठ्न सक्दैन। त्यसको एउटा पक्ष चलचित्र पनि हो। त्यो हिसाबले चलचित्र उठाउनु देशको हितको लागि एकदमै महत्त्वपूर्ण छ र अर्थतन्त्रको उन्नतिको लागि पनि, देशको चिनारीको लागि पनि, हाम्रो विविध सांस्कृतिक, भौगोलिक, प्राकृतिक पक्षहरूको प्रचार प्रचारको लागि पनि यो कुरा एकदमै महत्त्वपूर्ण छ। अहिलेको सरकारले हामी जसरी हाम्रा मौलिक पहिचानका बारेमा कुराकानी गरिरहेका छौँ, जसरी हामी देशलाई उकास्ने कुरा गरिरहेका छौँ, हाम्रो क्षमताले भ्याएसम्म, हामीले जानेसम्म, सकेसम्म कला संस्कृतिलाई महत्त्व दिएर यसको संरक्षणको लागि, यसको प्रवर्धनको लागि, यसको विकासको लागि काम गर्ने हाम्रो सोच रहेको छ। अघि मान्य मन्त्रीज्यूले पनि सङ्केत गर्नुभयो। अहिले म खासै केही भन्न चाहन्न। हामी बजेटको पूर्व सन्ध्यामा छौँ।
हामीले चाहेर पनि त्यस्तो विधि धेरै गर्न सक्ने स्थिति छैन। देशको आर्थिक स्थिति यहाँहरूलाई थाहै छ। तैपनि त्यो रिकग्निसन हुनु भनेको पनि यो ठाउँमा केही गर्न जरुरी छ, योभन्दा अगाडि चाहिँ यो क्षेत्र अनरिकग्नाइज्ड रह्यो अथवा यसको जति यसले डिजर्भ गर्थ्यो त्यति गर्न सकेको थिएन भन्ने किसिमले एउटा स्टेटको रिकग्निसन मात्रै इस्ट्याब्लिस गर्न सकियो भने पनि क्रमिक रूपमा आगामी दिनहरूमा चाहिँ यसको लागि काम गर्ने हामीलाई हौसला पनि मिल्नेछ। म फेरि पनि एलिफेन्ट्स इन the फगका एन्टायर टिम, यसका लिड क्यारेक्टर श्री पुष्पा थिङ लामाज्यू, त्यसै गरी निर्देशक तथा लेखक श्री अविनाश विक्रम शाहज्यू, त्यसै गरी यसका प्रड्युसर श्री अनुप पौडेलज्यू र एउटा चलचित्र एउटा कला निर्माणको लागि जति देखिने व्यक्तिहरू महत्त्वपूर्ण हुनुहुन्छ, त्यसै गरी नदेखिने व्यक्तिहरूको उत्तिकै महत्त्व हुन्छ। यहाँले हामीले सेयर गरिसकेका छौँ, बेस्ट साउन्ड क्रिएसनका लागि पनि एक किसिमको अवार्ड अथवा पुरस्कार प्राप्त भएको छ। कसले काम गर्नुभयो होला त्यसको लागि सम्पूर्ण नोन, अननोन, रिकग्नाइज्ड, अनरिकग्नाइज्ड कन्ट्रिब्युटर्सहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। यो एउटा सुरुवात हो। नेपाली चलचित्र क्षेत्रले निकै लामो र उचाइको यात्रा तय गर्न सक्दछ, किनभने अविनाशज्यूको डेब्यू फिल्म भन्ने सुने मैले। पहिलो फिल्ममै यति शक्तिशाली इन्टरनेसनल अवार्ड जित्न सक्छ भने उहाँले अब 10 वर्षसम्म मेहनत गर्नुभयो भने नेपाली चलचित्रको क्षेत्रलाई कहाँ पुर्याउन सक्नुहोला त्यो अनुमान गरौँ। अब हामी काममा विश्वास गर्छौँ एकदमै धेरै यस्ता भाषणहरूमा भन्दा पनि। त्यो हिसाबले हामी दुईजना सल्लाह गरेर तपाईँहरूको कन्ट्रिब्युसनको रिकग्निसन कसरी हुन सक्छ र आगामी दिनहरूमा नेपाली माटोलाई छोएर नेपाली संस्कृतिलाई लिएर बन्ने फिल्महरूलाई चाहिँ कसरी प्रोत्साहन गर्न सकिन्छ, कसरी अगाडि बढाउन सकिन्छ भन्ने बारेमा हामी बसेर पनि छलफल गरौँला। यहाँहरूको सुझाव सल्लाह अनुसार अगाडि बढ्नको लागि सरकार तयार छ। एउटा सानो घोषणा, चलचित्र विकास बोर्डले आफ्नो कार्यविधि अनुसार सानो टोकनिक एउटा पुरस्कार दिन मिल्ने रहेछ 2,50,000को। त्योभन्दा बढी विधिले पनि अहिलेका लागि नमिल्ने रहेछ। मलाई भन्न पनि तपाईँहरूले लिएर आउनु भएको यत्रो खुसीको अगाडि अनाउन्स गर्न पनि अप्ठ्यारो लागि फेरि गर्नै पर्छ भन्नुभएको छ। 2,50,000को पुरस्कार चलचित्र विकास बोर्डले दिने बताएको छ संस्थाले, र सरकारले के गर्न सक्छ हामी बसेर छलफल गरौँला। Once again, congratulations to all of us. Thank you to the entire team of Elephants in the Fog. It's highly recognized, and thank you for your service to the nation, and we'll work together in the days to come for putting the name of the country high. Thank you so much.